हेलो साथीहरू नमस्कार। लोकसेवा प्रवचनमा तपाईहरुलाई स्वागत छ। असफलताको कुरा आजको यो सेसनबाट कति साथीहरूले मोटिभेसन लिनुहुनेछ, थप कुरा थाहा पाउनुहुनेछ, कति साथीहरूलाई ऊर्जा मिल्नेछ र उहाँहरूले आजको यो सेसनबाट धेरै फाइदा लिनुहुनेछ र उहाँको लोकसेवाको तयारी एक स्टेप अगाडि बढ्नेछ। तर कति साथीहरूले बस आजको यो सेसनलाई मात्र प्रवचनको रूपमा लिनुहुनेछ। त्यसै कारणले गर्दा आजको यो सेसनको नाम मैले राखेको छु लोकसेवा प्रवचन, असफलताको साथी, असफलताको कुरा। असफल कसरी भइन्छ त? लोकसेवाको तयारीमा हामी फेल कहाँ खान्छौँ? लोकसेवाको तयारीमा गडबड कहाँनिर हुन्छ? हाम्रो कमजोर पक्षहरू कहाँ छन्? लगायतका विषयवस्तुमा आजको यो सेसनमा हामी कुरा गर्नेछौँ। यदि तपाईँहरू लोकसेवा लगायत प्रतिस्पर्धात्मक इक्जामको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई आजको यो सेसन एकदमै धेरै महत्त्वपूर्ण हुन सक्छ। त्यसैले आजको यो भिडियोलाई तपाईँहरू अन्तिमसम्म हेर्नुहोला। आजको यो भिडियोमा मैले कुराकानी गर्ने विषयलाई तीन भागमा विभाजन गरेको छु। पहिलो रहेको छ हामी हार कसरी मान्छौँ त, लोकसेवाको तयारीमा हामी हार कसरी मान्छौँ त त्यसको बारेमा। अनि त्यो पछाडि रहेको छ हामीले तयारी गर्दा हाम्रो तयारी गलत तरिकाले कसरी भइरहेको छ त्यसको बारेमा। अनि तेस्रो विषय रहेको छ हाम्रो निरन्तरता अनि हाम्रो आफैलाई धोका दिने चलन हो। आजका यी सेसनमा हामी यी तीनवटा महत्त्वपूर्ण विषयवस्तुमा कुरा गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब हामी जानेछौँ आजको पहिलो विषयवस्तुभित्र। हामी हार कसरी मान्छौँ, एकदमै धेरै महत्त्वपूर्ण। म तपाईहरुलाई लोकसेवाको हार कसरी मान्छौँ भन्ने कुरालाई तपाईहरुको लोकसेवामा प्रवेश गर्ने, लोकसेवाको तयारीमा प्रवेश गर्ने क्रमलाई जोड्न चाहन्छु। सबैभन्दा पहिले तपाईहरु लोकसेवामा प्रवेश गर्नुहुन्छ, लोकसेवाको तयारीमा प्रवेश गर्नुहुन्छ। त्यो पछाडि तपाईहरुलाई सिलेबस पनि थाहा हुँदैन र तपाईहरु आफ्नो तयारीमा कमजोर हुनुहुन्छ। कसरी कमजोर हुनुहुन्छ त? सबैभन्दा पहिले तपाईहरु आफ्नो फर्स्ट पेपर हेर्नुहुन्छ। फर्स्ट पेपरमा जीके हुन्छ, तपाईहरुलाई थाहा छ। सबैभन्दा पहिले जीकेमा पास गर्नु पर्यो अनि पो हामी सेकेन्ड पेपरमा जान्छौँ। तपाईहरुको माइन्डसेट त्यस्तो प्रकारको हुन्छ। त्यस पछाडि तपाईहरु दिन रात दिन रात नभनेर एकदमै धेरै घोक्नुहुन्छ, एकदमै धेरै मेहनत गर्नुहुन्छ। तर तपाईहरु मेहनत कहाँ गर्नुहुन्छ? जीकेमा। मतलब तपाईहरुको रिटर्न पेपरमा तपाईहरुको तयारी पुगेको हुँदैन, दोस्रो तेस्रो पेपरमा तपाईहरुको तयारी पुगेको हुँदैन, हैन? त्यत्तिकैमा तपाईहरुको तयारी पुगेको हुँदैन। तपाईहरुको विज्ञापन खुल्छ, फर्स्ट पेपर आउन एक महिना बाँकी हुन्छ, हैन? एक महिना फर्स्ट पेपर आउन बाँकी, फर्स्ट पेपरको इक्जाम आउन एक महिना बाँकी हुन्छ। त्यो पछाडि तपाईहरु सिलेबस फेरि हेर्नुहुन्छ, हेर्दा तपाईहरुलाई जीकेमा केही आउँदैन, जीकेको तयारीमा खटिनुहुन्छ, दिन रात नभनी तपाईहरु जीकेको तयारी गर्नुहुन्छ, पढ्नुहुन्छ, राति 12 बजीसम्म पढ्नुहुन्छ, बिहान 4 बजे उठेर पढ्नुहुन्छ, एकदमै धेरै तपाईहरु मेहनत गर्नुहुन्छ। मलाई थाहा छ तपाईहरु मेहनत एकदमै धेरै गर्नुहुन्छ र तपाईहरुको फर्स्ट इक्जाम हुन्छ र रिजल्ट आउँछ। रिजल्ट तपाईहरुको सक्सेस पनि हुनुहुन्छ, मतलब तपाईहरु फर्स्ट पेपर पास गर्नुहुन्छ। अनि त्यो पछाडिको कुरा हुन्छ सेकेन्ड पेपरको। फर्स्ट पेपरको रिजल्ट आइसकेपछि सेकेन्ड पेपरको इक्जाम आउन्जेलसम्म तपाईहरुको मात्र बढी भएपछि मात्र समय एक महिनादेखि डेढ महिनासम्म हुन्छ, 40 बढी भए 45 दिन जति हुन्छ, हैन? तपाईहरुको 45 दिनमा रिटर्न पेपरको तयारी राम्रोसँग हुँदैन, मतलब पुग्दैन। कसैले पनि त्यति त्यो समयमा तयारी गर्न भ्याउनुहुन्न। पहिले विज्ञापन खुल्नुभन्दा पहिले पनि तपाईहरुको तयारी राम्रोसँग भएको हुन्न, सिलेबसै तपाईले कम्प्लिट गरिसक्नु भएको हुन्न। अब आउँछ तपाईहरुको भार पर्छ तपाईहरुलाई त्यहाँनिर, हैन? तपाईहरुले अब पढ्न थाल्नुहुन्छ, दिन रात नभनी सेकेन्ड पेपरको तयारी गर्नुहुन्छ, रिटर्नको तयारी गर्नुहुन्छ, लेखाको तयारी गर्नुहुन्छ, राजस्वको तयारी गर्नुहुन्छ, के को तयारी तपाईहरुले गर्नुहुन्छ, कानुनको तयारी गर्नुहुन्छ, खरिदारको साथी हुनुहुन्छ भने गणितको तयारी गर्नुहुन्छ। तपाईहरुले एकदमै धेरै मेहनत गरेर तपाईहरु पढ्न चाहिँ पढ्नुहुन्छ र त्यो समयमा तपाईहरुलाई यस्तो लाग्छ मैले सबै जानिसकेँ, मेरो तयारी राम्रो भएको छ भनेर तपाईहरु सोच्नुहुन्छ। किन? किनभने तपाईहरुलाई चाहिँ लाग्छ, यस्तो लाग्छ कि तपाईहरुले सबै कुराहरू जान्नु भएको छ जस्तो लाग्छ कि पढ्दाखेरि, किताब हेर्दाखेरि सबै कुरा जानेको जस्तो लाग्छ र केही कुरा तपाईहरुले इक्जाममा पनि लेख्नुहुन्छ, तर तपाईहरुको इक्जाममा लेख्ने शैली परिपक्व भएको हुँदैन। यो वास्तविकता हो। तपाईहरुको 45 दिन मात्रै प्र्याक्टिस गरेर, हैन, या भनौँ तपाईहरुले थोरै प्र्याक्टिस गरेर तपाईहरुको एन्सर परिपक्व भएको हुँदैन। हालाकि तपाईहरु सबै क्वेसन एन्सरहरू हल गरेर आउनुहुन्छ, हैन, तर तपाईहरु जस्तै तपाईहरुका प्रतिस्पर्धीहरू कम्तीमा पनि 5-6 वर्ष, 6-7 वर्षदेखि तयारी गरेर लाग्नु भएको हुन्छ। तपाईहरुको रिटर्न पेपर राम्रो लेखेको जस्तो आफूलाई लाग्छ, तर पनि तपाईहरुको रिटर्न पेपर राम्रो भएको हुँदैन, हैन? अनि आउँछ रिटर्न पेपरको नाम, तर पत्रिकामा नाम अर्कैको छापियो भन्ने हुन्छ नि, हो त्यस्तो तरिकाको भएको हुन्छ। तपाईहरुले प्र्याक्टिस धेरै गर्नुभएको हुन्छ, तर तपाईहरुको रिजल्ट कम आउँछ, रिजल्ट नराम्रो आउँछ, मतलब तपाईहरुको नामै आउँदैन भन्दा नि त भयो नि, यहाँ त तपाईहरुको नामै आउँदैन, हैन? अनि यो क्रम तपाईहरुको 3-4 पटक जोडिन्छ, हैन? फेरि तपाईहरु अब रिटर्न पेपरको रिजल्ट आयो, नाम आएन। फेरि अर्कोचोटि तपाईँहरू तयारी गर्न बस्नुहुन्छ, फेरि फर्स्ट पेपर हेर्न लाग्नुहुन्छ, रिटर्नमा तपाईँहरूको ध्यानै जाँदैन के। त्यस्तो तरिकाले तपाईँहरूको क्रम दोहोरिन्छ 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 दोहोरिन्छ। त्यस्तै गरेर तपाईँहरू 5-6 चोटि इक्जाम दिनुहुन्छ, तपाईँहरूको रिजल्ट आउँदैन, फर्स्ट पेपरमा नाम निस्कन्छ, सेकेन्ड पेपरमा फेरि जानुहुन्छ। हो, तपाईँहरूको कमनली यहाँनिर गल्ती हुन्छ र यस्तै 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 हुँदा तपाईँहरू थकित महसुस गर्नुहुन्छ र तपाईँहरूको हार मान्नुहुन्छ। बस यही कुरा हो, अरू केही पनि छैन। लोकसेवामा हार मान्नुको कारण, मुख्य कारण यही नै हो। हाम्रो लोकसेवा तयारी गर्ने तरिका गलत त छैन। कति साथीहरूले सिलेबस नबुझी रेन्डमली तयारी गरिदिन थाल्नुहुन्छ। सिलेबसमा कहाँ के विषयवस्तुहरू छन्, कहाँदेखि हामीले पढ्नुपर्ने हुन्छ, कतातिर हामी आउट अफ सिलेबसमा जानुपर्ने हुन्छ, हैन? फर्स्ट पेपरलाई कति समय दिने, सेकेन्ड पेपरलाई कति समय दिने, हैन? रिटर्नलाई कति समय दिने, म्याथलाई कति समय दिने, आइक्यूलाई कति समय दिने, जिकेलाई कति समय दिने, तपाईँलाई थाहा हुँदैन। तपाईँलाई ओभरअल भन्नुपर्दा सिलेबस पनि राम्रोसँग बुझ्नु भएको हुँदैन, तपाईँहरू तयारी गर्न थाल्नुहुन्छ। तपाईँहरूको पहिलो गल्ती नै त्यही हो, तपाईँहरूले सिलेबस नबुझिकनै तयारी गर्न थाल्नुहुन्छ। सबैभन्दा पहिलो गल्ती तपाईँहरूको सिलेबस नबुझेर तयारी गर्नुहुन्छ र यसलाई सुधार्ने उपाय तपाईँहरू सिलेबसलाई राम्रोसँग बुझ्नुहोस्। तपाईँहरूको स्ट्रङ पोइन्ट कहाँ छ, तपाईँहरूको विक पोइन्ट कहाँ छ, हैन? कहाँ तपाईँहरूले सुधार गर्नुपर्ने छ, कहाँ तपाईँहरूले कम मेहनत गरेर धेरै नम्बर ल्याउन सक्नुहुन्छ, कहाँ तपाईँहरूले धेरै पढे तापनि नम्बर क्वेसनहरू कम आउँछ। हो, त्यस्तो तरिकाले तपाईँहरूले सिलेबसलाई ब्रेकडाउन गरेर पढ्नु पर्छ। तर तपाईँहरूलाई के गर्नुहुन्छ, सिलेबस नबुझिकनै तपाईँहरू पढ्न थाल्नुहुन्छ। अब अर्को गल्ती, यसै यही भित्र अर्को गल्ती पनि छ। तपाईँहरू के गर्नुहुन्छ, अर्को स्ट्र्याटेजीहरू कपी गर्न थाल्नुहुन्छ। कसरी? तपाईँहरू कोही अलिकति एक्स्ट्रा अर्डिनरी हुनुहुन्छ, उहाँले युट्युबमा जानुहुन्छ, विभिन्न सरहरूका तरिकाहरू हेर्नुहुन्छ, तरिकाहरू घोक्नुहुन्छ, होइन? घतापता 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 गर्ने सूत्रहरू याद गर्नुहुन्छ, सूत्रहरू याद गर्नुहुन्छ। तपाईँहरूको आफूले स्ट्र्याटेजी बनाउनुहुन्न कि म कस्तो तरिकाले पढ्ने, म कतातिर जाने, कुन डाइरेक्सनमा म गइरहेको छु, मेरो तरिका कुन डाइरेक्सनमा गइरहेछ, कुन डाइरेक्सनमा जाँदा मेरो तयारी बेस्ट हुन्छ, कुन डाइरेक्सनमा जाँदा मेरो तयारी राम्रो हुँदैन, हैन? कतिले त घोक्ने लाग्नुहुन्छ, कतिले घोक्ने भनेर बुझ्न लाग्नुहुन्छ, तर याद गर्ने कुराहरू पनि छुटाउनुहुन्छ। हो, तपाईँहरू आफ्नो स्ट्र्याटेजी बनाउनुहोस्, कुन तरिकालाई मैले घोक्नुपर्छ, कुन तरिकामा मैले प्र्याक्टिस गर्नुपर्छ, कुन तरिकालाई मैले आफूले बुझेर गर्नुपर्छ, त्यहाँ खण्डहरू छुट्याउनुहुन्छ। ऐन कानुनका कुराहरू भनेर तपाईँहरू घोक्नैतर्फ लाग्नुहुन्छ, तर ऐन कानुनभित्र पनि त केही कुराहरू बुझ्ने छ नि त। जस्तो कि भ्रष्टाचार निवारण ऐन 2059 को बारेमा हामीले कुरा गर्नुहुन्छ भने त्यो ऐन हामीले याद गरेकै हुनुपर्छ। तर हामी त्यही भ्रष्टाचार निवारण ऐनभित्रका कुराहरूबाट तपाईँलाई भ्रष्टाचार के हो, यो भ्रष्टाचारलाई कस्तो तरिकाका कानुनहरूलाई हामी भ्रष्टाचार, कस्तो तरिकाका अपराधहरूलाई हामी भ्रष्टाचार भन्छौँ, हैन? तपाईँहरूले भ्रष्टाचारको बारेमा पढ्नुहुन्छ, 5-6 वर्षै पढ्नुहुन्छ, भ्रष्टाचार कस्तो प्रकारको अपराध हो, तपाईँहरू के लेख्नुहुन्छ, हैन? के लेख्नुहुन्छ त? व्हाइट कलर क्राइम भनेर लेख्नुहुन्छ। भ्रष्टाचार कस्तो प्रकारको अपराध हो भनेर सोध्यो भने तपाईँहरू के लेख्नुहुन्छ? यो एउटा फौजदारी अपराध हो भनेर लेख्नुहुन्छ। तर तपाईँहरू के लेख्नुहुन्छ? यो त व्हाइट कलर क्राइम हो, सेतो कपडा लागेको, सेतो कलर भएका मान्छेले गर्ने क्राइम हो। हो, यस्तो तरिकाले तपाईँहरूको तयारी हुँदैन। तपाईँहरूले आफ्नो स्ट्र्याटेजी बनाउनु पर्यो, सिलेबसभित्र घुसेर तपाईँहरू तयारी गर्नु पर्यो। कहाँनिर हामीले के कुरा पढ्नुपर्नेछ, कहाँनिर हामीले कति कुरा पढ्नुपर्नेछ, कस्तो तरिकाले हामीले तयारी गर्नुपर्नेछ, हो यस्तो कुरा तपाईँहरूले याद गरेको हुनुपर्छ। अर्को कुरा छ, नोटहरू तपाईँहरू धेरै बनाउनुहुन्छ तर रिभिजन कम गर्नुहुन्छ। नोट बनाएर तपाईँहरूको नाम निस्किँदैन, नोट बनाएर तपाईँहरूको नाम निस्किँदैन, निस्किने होइन, रिभिजन गरेर तपाईँहरूले निस्किने हो। रिभिजन गर्ने तरिका फरक फरक हुन्छन्। हो, कसैलाई लेखेर रिभिजन होला, उहाँले नोट बनाएर रिभिजन गर्न सक्नुहुन्छ होला, तर त्यो तपाईँहरूको सफलता होइन। तपाईँहरूले सफलता हुँदैन त्यसरी नोट बनाएर मात्रै सफलता होइन। तपाईँले नोट यस्तो तरिकाले बनाउनु पर्यो, लास्ट 2 दिनमा इक्जाम हुनुभन्दा लास्ट 2 दिनमा तपाईँले पढेर भ्याउन सक्ने र त्यसलाई बुझेर भ्याइसक्ने तपाईँहरूको नोट हुनुपर्छ। नोट तपाईँले किताब सारेर नोट हुँदैन। तपाईँहरू 3-4वटा किताब छन् त बजारमा त थुप्रै किताबहरू छन्, एउटा किताब ल्याउनुहोस्, त्यही किताब पढ्नुहोस्, किन नोट बनाउनु पर्यो? नोट बनाउने होइन कि नोटलाई रिभाइज कसरी गर्ने, नोट बनाउने हो। नोट कस्तो हुनुपर्छ, इक्जामको 1-2 दिन पहिले पढेर हामीले भ्याइसक्ने टाइपको नोट हुनुपर्छ, एकदम सटिक कुराहरू हुनुपर्छ। र तपाईँहरूलाई सबैभन्दा बढी प्रब्लम कहाँ हुन्छ त्यसको नोट बनाउने हो। तपाईँहरूले किताब सारेर बनाएको त्यसलाई हामी नोट भन्दैनौँ, पुरै सिलेबस कभर गरेको त्यसलाई हामी नोट भन्दैनौँ, हैन? हो, तपाईँहरूले नोट कम बनाउनुहोस् तर रिभिजन जति सक्यो धेरै गर्नुहोस्। यदि तपाईँहरूले कुनै सरहरूको भिडियोहरू क्लासहरू लिनु भएको छ भने त्यो क्लासलाई रेकर्डेड भिडियोहरू तपाईँहरू पाउनुहुन्छ, 5-6 चोटि हेरिदिनुहोस्, हैन? कलम कापी पढ्दाखेरि कक्षामा होइन तपाईँहरू लाइभ क्लासहरू हेर्नुहुन्छ। म भन्छु तपाईँहरूले यदि मेरो भिडियो तपाईँहरूले हेर्नुहुन्छ भने कापी कलम फालिदिनुहोस् साइडमा, छप्प अगाडि बस्नुहोस्, यस्तो गरेर छप्प लगाएर यस्तो हातमा हात हालेर बस्नुहोस्, मजासँग ध्यान दिनुहोस्। तपाईँहरूले दिमागमा बस्यो भने तपाईँहरूले पढेको कुरा अर्डिनरी हुन्छ, न कि तपाईँहरूले सरले उता पढाउनुहुन्छ हामीले यता लेख्छौँ भन्ने, सरले उता पढाउने हामीले आँखा जुदाउने चित्त बुझाउने भन्ने गीत थियो नि, हो त्यस्तै तरिकाको भइरहेको छ कि तपाईँहरूको पढाइ। सरले उता पढाउनुहुन्छ, तपाईँहरू सुई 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 लेख्नुहुन्छ। तपाईँहरूले त्यसरी लेखेर तपाईँहरूको त हुँदै हुँदैन तयारी, म ग्यारेन्टी दिन्छु ल। यदि त त्यस्तो गरेर कसैले नाम निस्कनुहुन्छ भने त्यो एउटा अपवाद मात्रै हुनेछ, त्यस्तो गरेर तपाईँहरूको तयारी राम्रोसँग पुग्दैन। सरले पढाउनुहुन्छ त सरमा फोकस गर्नुहोस्, सरको ऊर्जा तपाईँहरूको दिमागमा आएर बस्नुपर्छ। सरले के कुरा हामीलाई फालिरहनु भएको छ, हाम्रोतर्फ सरहरूले के कुरा फालिरहनु भएको छ, त्यो कुरा हाम्रो दिमागमा आएर बस्नुपर्छ, हाम्रो सबकन्सियस माइन्डमा गएर बस्नुपर्छ, होइन? कन्सियस माइन्डमा बसेर हुँदैन। सरले के कुरा हामीलाई दिन खोजिरहनु भएको छ, होइन? सरले दिएको नोट त तपाईँहरू त पाउनुहुन्छ त, मैले दिएको पनि त सबै नोटहरू पिडिएफहरू त पाउनुहुन्छ, कपीमा किन सार्नु पऱ्यो त्यसलाई? दिमागमा सार्नुहोस् न, दिमागमा उतार्नुहोस् न, अनि त्यहाँनिर तपाईँहरूको हुन्छ। अनि अर्को के छ, घोक्ने कम, घोक्ने धेरै, लेख्ने कम गर्नुहुन्छ तपाईँहरू। घोक्ने कुराहरू घोकेको घोके घोकेको घोके, किताबलाई हेर्दा हेर्दा आँखाबाट लेजर लाइट आएर किताब पल पर्ला जस्तो हुन्छ, तर तपाईँहरू तयारी गर्नुहुन्न। त्यस्तो तरिकाको तपाईँहरूको तयारीले पुग्दैन। तपाईँहरू लेख्ने पनि बानी उत्तिकै बाल्नुपर्छ, किनभने तपाईँहरूले टाइम म्यानेजमेन्ट गर्न सिक्नुहुन्छ। मोक टेस्टहरू दिनुहोस्, तपाईँहरू जति सक्यो थुप्रै मोक टेस्ट दिनुहोस्। तपाईँहरू मोक टेस्टलाई सिरियस लिनुहुन्न। मोक टेस्ट भनेको एउटा यस्तो चाबी हो जसले तपाईँहरूको लोकसेवाको ताला खोल्न मद्दत गर्न सक्छ, हैन? मोक टेस्टहरू दिनुहोस्, किनभने तपाईँहरूलाई टाइम म्यानेजमेन्ट सबैभन्दा लोकसेवामा समस्या हुने भनेकै टाइम म्यानेजमेन्ट हो, हैन? 5 नम्बरको क्वेसन छ, 10 नम्बरको उत्तर लेखेर आउनुहुन्छ, हैन? तपाईँहरू जस्तो कि मानव सपोज निजामती कर्मचारीका आचार संहिताहरू हेर्नुभयो भने कहाँ हुन्छ? धारा 40 देखि धारा 58 सम्म छ। त्यस्तै 18-19 वटा बुँदा लेखेर तपाईँहरू भ्याउनुहुन्छ? पक्कै पनि भ्याउनुहुन्न। त्यसको लागि तपाईँहरू अब कहाँ जाने त? तपाईँहरू जान सक्नुहुन्छ के छ, निजामती कर्मचारीका आचार संहितासँग सम्बन्धित नियमावली 2064 मा जानुहोस्। निजामती कर्मचारीका आचार संहिताहरू त कहाँ छ? नियमावली त्यो के अरे नियमावलीमा पनि त छ नि। निजामती कर्मचारीका आचार संहितासँग सम्बन्धित व्यवस्थाहरूमा भएको नियमावली 2064 मा पनि त छ त। के तपाईँहरू निजामती सेवा ऐन 2059मै जानुपर्छ, के अरे निजामती सेवा ऐनमै जानुपर्छ, 2049मै जानुपर्छ? पर्दैन। तपाईँहरूलाई क्वेसनले के मागेको छ त्यो एन्सर दिने हो। तपाईँहरू 18-19 वटा बुँदा घोकेर तपाईँहरूको नम्बर आउने होइन हो। तपाईँहरूले त्यहाँनिर फोकस गर्नुपर्छ। त्यसमा तपाईँहरूलाई फाइदा गर्छ मोक टेस्टले हो। तपाईँहरू मोक टेस्टलाई सिरियसली लिने कोसिस गर्नुहोस्। घोक्ने बानीलाई अब घोक्ने कुरा त घोक्नु पर्यो, जस्तो कि के छ, संविधान भएका राज्यका नीतिहरू घोक्नु पर्यो, मौलिक हकहरू घोक्नु पर्यो, हैन? 17वटा दिगो विकासका लक्ष्यहरू हामीले घोक्नु पर्यो, हैन? अनि के छ, भ्रष्टाचार निवारण ऐनमा भ्रष्टाचार गरिने कसुरहरू के के छन् घोक्नु पर्यो, हैन? रिसोत लिँदैन के कस्तो कारबाही गरिन्छ घोक्नु पर्यो। हो, घोक्ने कुरा घोक्नुहोस्, तर तपाईँहरूले बुझ्ने कुरालाई जति सक्यो बुझ्ने कुरा गर्नुहोस्। बुझ्ने कुराहरूलाई घोकेर तपाईँहरूको एन्सर पर्फेक्ट हुँदै हुँदैन त्यो कुरा तपाईँले ध्यान दिनु होला। अनि अर्को रहेको छ टाइम म्यानेजमेन्टका कुराहरू छ। टाइम म्यानेजमेन्ट हामी गर्न सक्दैनौँ हो, अभियसली धेरै साथीहरूले टाइम म्यानेजमेन्ट गर्न सक्नुहुन्न। मैले इक्जाम हलभित्रको त कुरै गरेको छैन, इक्जाम हलभित्रको कुरा हामी छुट्टै अर्कोचोटि गर्छौँ। अहिले मैले कुरा गरेको छु पढ्दाखेरि टाइम म्यानेजमेन्ट गर्न सक्नुहुन्न। तपाईँहरू दिनमा एटलिस्ट 4 घन्टा पनि टाइम दिन सक्नुहुन्न, ल 2 घन्टै तपाईँहरू टाइम दिन सक्नुहुन्न। यदि तपाईँहरूले दिनुहुन्छ भने तपाईँले कुन तरिकामा कुनमा हामीले बढी फोकस गरिरहेका छौँ त्यो कुरा हामी ध्यान दिँदैनौँ। जिकेलाई दिनमा 8 घन्टा पढिदिनुहुन्छ, रिटर्नको फुट्टी तयारी छैन, त्यस्तो तरिकाले कहाँबाट हुन्छ? रिटर्नमा तपाईँहरू तयारी गर्नुहोस्, रिटर्नलाई राम्रोसँग गर्नुहोस्। दिनमा यदि तपाईँहरू 6 घन्टा पढ्नुहुन्छ भने 4 घन्टा रिटर्न तयारी गर्नुहोस्, 2 घन्टा आइक्यू र जिकेलाई दिनुहोस्, बस तपाईँहरूको पुग्छ। किनभने तपाईँहरूलाई चाहिँ 45 नम्बर ल्याउनु छ, 45 नम्बर ल्याउँदा तपाईँहरू पास भइहाल्नुहुन्छ। किन तपाईँहरूले जिकेमा 70-80वटा नम्बर ल्याउनु पर्यो? किन तपाईँहरूले जिकेमा 40-50वटा क्वेसन मिलाउनु पर्यो? तपाईँहरू त 28वटा क्वेसन मिलाउनु भने त तपाईँहरूको नाम निस्किहाल्यो त। किन तपाईँहरूले बढी मेहनत गर्नु पर्यो? मेहनत नगर्ने कुरामा तपाईँहरू मेहनत गर्नुहुन्छ अनि तपाईँहरू एक्सक्युज गर्नुहुन्छ के हो। त्यस्तो तरिकाले एक्सक्युज गर्ने काम नगर्नुहोस्। रिटर्न पेपरमा जति धेरै गर्न सक्नुहुन्छ त्यति धेरै तयारी गर्नुहोस्, अनि तपाईँहरूको सफलता नजिक आउनेछ। ओके, सो अब हाम्रो अर्को तरिका, हाम्रो अनिरन्तरता कि आफैलाई धोका। सबैभन्दा पहिले तपाईँहरू यो याद गर्नुहोस् कि वर्तमान छैन, वर्तमान कति समय छ र वर्तमान यति थोरै समयको लागि छ, फ्युचर छँदै छैन, पास्ट पनि छैन। सो हामीले आफ्नो माइन्डसेट किन तयार त्यस्तो तरिकाको बनाउन नसक्ने त, हैन? वर्तमानको लागि हामी किन टेन्सन लिने, भूतको लागि हामी किन टेन्सन लिने? भूत छँदै छैन, वर्तमान आउँदै आउँदैन, हैन? वर्तमान के सरी मैले भन्न के खोजेको भनेपछि वर्तमान छँदै छैन, यति समयको लागि त हो त, एक सेकेन्ड पछाडि त पास भइहाल्यो नि त्यो। सो पास्ट पनि छँदै छैन, पास्ट गइसक्यो त्यसको यादै नगर्नुहोस्, फ्युचर त आउँदै आउँदैन, किनभने भोलि भोलि आउँछ, भोलि भोलि आउँछ। सो हामी आज भोलि आज भोलि भन्ने कुरामा त जाँदै नजाउँ। सबैभन्दा पहिले हामीले हाम्रो माइन्ड म्याप तयार गरौँ, हैन? तपाईँहरू याद कस्तो तरिकाले के गर्नुहुन्छ, टाइम टेबल बनाउनुहुन्छ, ठिक छ बनाउनुहोस्, तयारी गर्नुहोस्, टाइम टेबल अनुसार तयारी गर्नुहोस्। तर म तपाईँलाई ग्यारेन्टी दिन्छु तपाईँहरूले 21 दिनसम्म रेगुलर टाइम टेबल फलो गर्न सक्नुहुन्न। तर तपाईँहरू जबसम्म 21 दिनसम्म एउटै टाइम टेबलमा रहन सक्नुहुन्न तबसम्म तपाईँहरूको टाइम टेबल लागू भएको मानिँदैन, मिनिमम 21 दिन होइन। सो त्यो एकदमै गाह्रो हुन्छ। सो तपाईँहरूले माइन्ड म्याप तयार गर्नुपर्छ। अबको एक महिनाभित्र, अबको 15 दिनभित्र, अबको एक हप्ताभित्र मैले कतिसम्म तयारी गर्न भ्याउनुपर्छ। एक दिन तपाईँहरू 10 घन्टा पढ्नुहोस् ठिक छ, अर्को दिन तपाईँहरूले रेस्ट गर्नुहोस् ठिक छ। तर यो मेरो कन्सेप्ट हो है, फेरि त कसैलाई यो लागू नहुन पनि सक्छ। मैले भनेको छु तपाईँहरू अरूको स्ट्र्याटेजीहरू चोरी नगर्नुहोस् भनेर। सो मैले के गर्छु, माइन्ड म्याप तयार गर्नुहोस्। अबको एक महिनाभित्र मैले कुन सिलेबस कहाँसम्म हामीले सकेको हुनुपर्छ त्यो सक्नुहोस्। तपाईँहरू जसरी सक्नुहुन्छ सक्नुहोस्। अब तपाईँहरू 15 दिनमा एक महिनाको सिलेबस बनाउनुहुन्छ ठिक छ, एक महिनाको माइन्ड म्याप तयार गर्नुहुन्छ, यहाँसम्म सक्छु भनेर भन्नुहुन्छ ठिक छ, सक्नुहोस्, एक महिनाको ठाउँमा बनाउनुहोस्। तर त्यही कुरा तपाईँले 15 दिनमा सक्नुहुन्छ भने ठिक छ, 15 दिनमा सक्नुहोस्, फेरि त्यही कुरालाई रिभिजन गर्नुहोस्। या त तपाईँहरू अब त्यो 15 दिनलाई काटेर अब मैले सकेँ, अब अर्को सेसनमा जान्छु, अर्को च्याप्टरमा जान्छु, अर्को खण्डमा जान्छु, हो त्यो तरिकाको तपाईँहरूको माइन्ड म्याप हुनुपर्छ होइन। तपाईँहरूले एउटा फिक्स टाइम पिरियडमा यो कुरा चाहिँ मैले पढेकै हुनुपर्छ है भने तपाईँले त्यस्तो तरिकाको स्ट्र्याटेजी बनाउनुहोस्। दिनमा आइक्यूलाई 4 घन्टा, मैले देख्छु कि धेरै साथीहरूको टाइम टेबलमा देख्छु, दिनमा 2 घन्टा आइक्यू, 2 घन्टा जिके, 2 घन्टा first paper, sorry second paper, 2 घन्टा थर्ड पेपर। हो कहाँ छ त तपाईँहरूको कम्प्युटरको तयारी, तपाईँहरूको टाइपिङ स्किल कहाँ छ त? ल तपाईँहरूले ल सेकेन्ड पेपर नाम निकाल्नुभयो, सेकेन्ड र थर्ड रिटर्न पनि खण्ड गर्नु पऱ्यो। अब तपाईँको त कम्प्युटर छ नि त, कहिले तयारी गर्नुभएको छ? ल लोकसेवा तयारी गर्ने विद्यार्थीहरूले साथीहरूले नढाँटेर भन्नुहोस्, तपाईँहरूले आजसम्म कम्प्युटरको म नेपाली टाइपिङ या त रोमनाइज टाइपिङ या त पिर्ती टाइपिङ कति गर्नुभएको छ? ल नढाँटेर भन्नुहोस्, गर्नुभएको छ? छैन। तपाईँहरूको त्यहाँसम्म सोचै छैन, किनभने तपाईँहरू त अब सेकेन्ड पेपरमै अट्किने भन्ने सोच छ। तपाईँहरूले एक महिना टाइपिङ गरेर कति नै पो स्पिड जेनेरेट गर्न सक्नुहुन्छ। एटलिस्ट तपाईँहरूले एक वर्ष त तपाईँले नेपाली टाइपिङलाई गर्नुभयो भने अनि बल्ल तपाईँहरूले सही स्पिड एचिभ गर्नुहुन्छ के हो। तपाईँहरूको अब एक नम्बर तपाईँहरू फेल हुनलाई कति नम्बर चाहिन्छ अरे यार? 0.5 नम्बरले तपाईँहरू फेल हुनुहुन्छ। हो तपाईँहरूले धेरै यो ठुलो नम्बरले फेलै हुनुहुन्न, त्यो 0.5 नम्बर तपाईँले टाइपिङ नेपाली टाइपिङ गर्दाखेरि एउटा सिम्बल नभेटाएर काटिन्छ। तपाईँले 10 सेकेन्ड ढिलो गरेर तपाईँहरूको 0.5 नम्बर काटिन्छ। त्यहाँसम्म तपाईँले कहिले सोच्नु भएको छ? इन्टरभ्यूमा के तयारी गर्ने? इन्टरभ्यूको तयारी के तपाईँले त्यही के भन्छ नि कम्प्युटर के अरे रिटर्न पेपरको इक्जाम आइसकेपछि इन्टरभ्यूको तयारी गरे हुन्छ। इन्टरभ्यूको तयारी तपाईँले बोल्ने प्र्याक्टिस कति गर्नुभएको छ? गर्नुभएको छ तपाईँले कहिले? होइन त हाम्रो सोच त पछि नाम निकालिसकेपछि म कहाँ गएर जागिर खान्छु, कस्तो तरिकाले जागिर खान्छु, त्यहाँ तपाईँले सोच्नु पऱ्यो। तपाईँले सोध्देला तपाईँको सर्टको टाँकमा कतिवटा बटन छ भनेर तपाईँलाई लोकसेवा इन्टरभ्यूहरूले सोधिदिनु होला। ल तपाईँहरू के भन्नुहुन्छ, टाक गर्न लाग्नुहुन्छ? हो त्यहाँनिर तपाईँले के भन्ने के बोल्ने तपाईँले कहिले सोच्नु भएको छ? कहिले दिमागमा राख्नु भएको छ त्यो कुराहरू? हो त्यहाँनिर तपाईँहरूको फोकस हुनुपर्छ। कम्प्युटरमा कहाँबाट क्वेसन आयो भने म कहाँ गर्छु? ल रिटर्न पेपर मात्रै होइन, तपाईँले सबैभन्दा पहिला कम्प्युटरको तयारी गर्नुहोस् त। कम्प्युटरको तयारी तपाईँहरूको छैन होइन। एआईको प्रयोग तपाईँहरू कति गर्नुहुन्छ? अहिलेको समयमा एआई भनेको बादशाह हो। तपाईँहरूले 3 घन्टामा गर्ने काम आधा घन्टामा 15 मिनटमा गर्न सकिन्छ। एआईको प्रयोग तपाईँहरू कति गर्नुहुन्छ थाहा छैन केही पनि। हो त्यो तरिकाले तपाईँहरूको तयारी हुँदैन। तपाईँहरूको माइन्डसेट कहाँ हुनु पर्यो? म यदि इन्टरभ्यूमा जान्छु भने सिलेक्सन इन्टरभ्यूमा यस्तो क्वेसन सोध्यो भने म के भन्ने, त्यहाँ तपाईँहरूको सोच हुनु पऱ्यो कि। अनि तपाईँहरूको प्र्याक्टिस राम्रो हुन्छ, तपाईँहरूको माइन्डसेट त्यहाँनिर राम्रो हुन्छ, तपाईँहरूको माइन्ड म्याप तयार गर्ने हुनुहुन्छ, रोड म्याप तयार गर्ने गर्नुहुन्छ। त्यहाँसम्मको तपाईँहरूले कहिले सोच्नुहुन्छ? कहिले पनि सोच्नुहुन्न। म सोध्छु, म कहाँ के सोध्छु, यदि म सचिव भयो भने के गर्छु? ल अहिले म निजामतीमा छैन, कर्मचारी निजामती कर्म सेवामा छैन, म कुनै पनि सेवामा छैन। म यदि अब खरिदार निकालिसकेपछि म अधिकृतको तयारी गर्छु भनेर सोध्छु, तपाईँहरू सोच्नुहुन्छ? म अहिले अधिकृत खरिदारको तयारी गरिसकेपछि म सिधै सचिवको तयारी गर्छु सोच्नुहुन्छ? तपाईँहरू त के छ, एटलिस्ट तपाईँहरू यो क्षेत्रमा लाग्नुहुन्छ भने तपाईँहरूको माइन्ड स्ट्रङ बनाउनुहोस् न पहिले तपाईँहरू, अनि मात्रै पो तपाईँहरूको तयारी हुन्छ। तपाईँहरू मतलब यदि तपाईँहरू आफ्नो नाम नै आफूलाई खरिदारसँग जोड्नुहोस् कि खरिदारको तयारी गर्नुहुन्छ भने आफ्नो नामलाई खरिदारसँग जोडिदिनुहोस्। ए एनी how म खरिदारमा नाम निकाल्नु छ र निकाल्नै पर्नेछ हो, त्यो सोच्नुहोस् न। तपाईँहरू दिमागमा प्रेसर राख्नुहोस्, जबसम्म तपाईँहरूको दिमागमा प्रेसर हुन्न तबसम्म हुन्न। मैले दिनमा बिहानभरि नोट टाइप गरेर दिउँसो भिडियो बनाएर साँझ तपाईँहरूलाई भिडियो अपलोड गरिदिइरहेको छु। मैले कति मेहनत गरेको छु होला। हालाकि तपाईँहरूलाई अब यसको कुरा त तपाईँहरू बुझ्नुहुन्न यो कुरा त होइन। एउटा नोट तयार गर्नलाई कति समय लाग्छ तपाईँहरू आफै हेर्नुहोस्, कतिवटा किताब हेर्नुपर्छ, कति इन्टरनेटमा रिसर्च गर्नुपर्छ तपाईँहरूलाई थाहा छैन होइन। सो मैले यो च्यानल ग्रो गर्नको लागि, यो च्यानल मेहनत गर्नको लागि तपाईँहरूले मलाई वाट्सएपमा मेसेज लेख्नुहुन्छ, मैले रिप्लाई गरिरहेको हुन्छु। यता नोट तयार गर्दाखेरि मैले नोट हालिदिरहेको हुन्छु होइन, नोट हालिदिरहेको हुन्छु। नोट तयार गर्नुपर्छ, नोट तयार गरेर नोट टाइप गर्नुपर्छ, नोट टाइप गरेर अनि भिडियो बनाउनुपर्छ, भिडियो बनाइसकेपछि थम्बनेल क्रिएट गर्नुपर्छ, अनि मात्रै मैले भिडियो अपलोड गर्न सक्छु। सजिलो छैन काम गर्नलाई। सो तपाईँहरू पछिको लागि सोध्नुहोस्, मैले मोनिटाइज भइसक्यो भने, पैसा कमायो भने मैले डिजिटल बोर्ड ल्याएर तपाईँहरूलाई तयारी गराउँछु भनेर सोचेको छु।
हैन। मलाई 1000 के 1000 सब्सक्राइबरको भुटो छैन के, 1000 सब्सक्राइबर मैले सोचेको छैन। मैले के सोचेको छु, मैले यदि मोनिटाइज भएर पैसा कमाएँ भने डिजिटल बोर्ड ल्याएर अझै राम्रो तयारी गराउँछु भनेर सोचेको छु। तपाईँहरूले राम्रो सपोर्ट गर्नुभयो भने अहिले खरिदारको लागि भएको छ, पछि अधिकृत लेभलको तयारी निःशुल्क गराउँछु भनेर सोचेको छु। तपाईँहरूले यो लेभलको कहिले सोच्नुहुन्छ? अहिले मैले खरिदारको लेभलको तयारी गराइरहेको छु। जिके र आइक्यूलाई राम्रोसँग आइक्यू मैले भ्याउन सकिरहेको छैन। म पछि के गर्छु भनेर सोचिरहेको छु, थाहा छ? म पछि तपाईँहरूलाई प्रत्येक विषयका विषयगत टिचरहरू होइन, विषयगत टिचर ल्याएर यही युट्युब च्यानलको माध्यमबाट फ्रीमा निःशुल्क क्लासहरू गराउँछु भनेर सोचिरहेको छु। हालाकि यो सफल होला नहोला होइन, हालाकि तपाईँहरूको लोकसेवामा नाम निस्केला ननिस्केला, तर आफ्नो त बेटर दिनु पऱ्यो नि त। पछि भन्दाखेरि मैले यस्तो तरिकाले तयारी गरेको थिएँ तर पनि मेरो भाग्य राम्रो रहेनछ, नाम आएन भनेर तपाईँले त्यहाँसम्म त तपाईँहरूले भन्न सक्ने त हुनु पऱ्यो नि त। हो, पछि गएर तपाईँले आफूले रिग्रेट गर्ने ठाउँ नछोड्नुहोस् के हो, त्यो तपाईँहरूले हो त्यस्तो हुनुपर्छ। अनि टाइम टेबल बनाउनुहुन्छ, टाइम टेबलको कुरा गरिसकेको छु। टाइम टेबल बनाएर फलो गर्न सक्नुहुन्छ, बेस्ट हुन्छ, गर्नुहोस्, फलो गर्नुहोस्। तर टाइम टेबल फलो गर्दाखेरि तपाईँहरूको रिटर्न पेपर र आइक्यू जिकेको तयारीको चाहिँ 60-40 रेसियो हुनुपर्छ। फर्स्ट पेपरलाई 40%, रिटर्न पेपरलाई 60% तपाईँहरूको हुनैपर्छ। यदि भएन भने तपाईँहरूको रिटर्न पेपर तयारी पुग्दैन, यो म ग्यारेन्टी दिन्छु। अनि अर्को रहेको छ, अर्को कुरा मैले गरेको छैन, ब्रेक टु के अरे ब्याकलग भनेर भनेको छु। तपाईँहरू कुनै समयमा ब्रेक लिनुहुन्छ, हो म पनि दसैँ तिहारको समयमा मैले ब्रेक लिएको थिएँ, पढ्नमा ब्रेक लिएको थिएँ, केही समय बिचमा चिसो भयो मैले ब्रेक लिएको छु, पढ्नमा तयारी गर्न मैले ब्रेक लिएको छु। हो, तपाईँहरूले यस्तो तरिकाले ब्रेक त लिनुहुन्छ, मलाई थाहा छ ब्रेक लिनुहुन्छ, तर त्यसलाई ब्याकलगमा कन्भर्ट गरिदिनुहुन्छ के तपाईँहरू पुरै समय नै खाइदिनुहुन्छ। ब्रेक लाग्दाखेरि ब्रेक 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 गयो तपाईँहरूको, मेला आउँछ मेला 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 गयो तपाईँहरूको, चाडपर्व आउँछ चाडपर्व चाडपर्व, अब शिवरात्रि, माघ सङ्क्रान्ति, सोनाम लोसार, तमु लोसार, के के लोसार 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 गयो तपाईँहरूको तयारी। हो, त्यो तरिकाले तपाईँहरूको हुँदैन। तपाईँहरूले यदि ब्रेक लिनुहुन्छ भने पनि ठिक छ, ब्रेकलाई ब्याकलगमा कन्भर्ट हुन नदिनुहोस् तपाईँहरू होइन। ब्रेक लिनुहुन्छ ठिक छ, ब्रेक लिनुहोस्, केही समय सठिक टाइमको लागि ब्रेक लिनुहोस् र त्यो ब्रेक लिएको भोलिपल्ट तपाईँहरू उपस्थित हुनुपर्छ पढ्नको लागि। तपाईँहरू एक महिना नपढ्नुहोस् ठिक छ, नपढ्नुहोस् ल छोडिदिनुहोस्, अहिलेदेखि तपाईँ एक महिनाको लागि छोडिदिनुहोस्, तर एक महिना एक दिन भएको दिन तपाईँहरू पढ्नमा उपस्थित हुनुपर्छ। यदि तपाईँहरू एक हप्ताको ब्रेक लिनुहुन्छ, एक हप्तामा ब्रेक लिनुहुन्छ भने तपाईँहरू एक महिना एक दिनमा तपाईँहरू यहाँनिर उपस्थित भएको हुनुपर्छ, तपाईँहरूको कपी कलम खुलेका हुनुपर्छ त्यहाँनिर। हो, तपाईँहरूले ब्रेक लिनुहुन्छ भने त्यस्तो तरिकाले ब्रेक लिनुहोस्। हालाकि तपाईँहरूलाई ल ठुलै समस्या पऱ्यो, 3-4 महिनाको एक वर्षकै ब्रेक लिनुहोस् न, तर एक वर्ष एक दिन भएको दिन त्यहाँनिर उपस्थित हुन सक्ने कि नसक्ने तपाईँहरू? त्यहाँनिर तपाईँहरूको माइन्डसेट जबसम्म पुग्दैन तबसम्म तपाईँहरूको लोकसेवा प्रभावकारी हुँदैन, लोकसेवाको तयारी तपाईँहरूको प्रभावकारी हुँदैन। अनि तपाईँहरूको कन्सिस्टेन्सी छैन, कन्सिस्टेन्सी भन्दा तपाईँहरू मोटिभेसन खोज्नतर्फ लाग्नुहुन्छ। कुनै पनि तरिकाले मोटिभेसन लिएर तपाईँहरूको केही हुनेवाला छैन होइन। मोटिभेसन लिनुहुन्छ, 3-4 घन्टाकै मोटिभेसन क्लासहरू लिनुहुन्छ, भोलिपल्ट त्यो मोटिभेसन गए भैँस पानीमा होइन, गए भैँस पानीमा, थाहा त होला नि त गए भैँस पानीमा भनेको के हो, भैँसी पानीमा गएर छप्प बस्यो त बस्यो बस्यो। हो, त्यो तरिकाको तपाईँहरूको मोटिभेसनले हुँदैन। मोटिभेसन भन्दा तपाईँहरू आफ्नो कन्सल्टेन्ट के अरे के भन्छ त्यसलाई, कन्सिस्टेन्सीमा ध्यान दिनुहोस्, तपाईँहरूको निरन्तरतामा ध्यान दिनुहोस्। मैले भने त एक वर्ष ब्रेक लिनुहुन्छ, लिनुहोस् ठिक छ, ब्रेक लिनुहोस्, केही हुँदैन, तपाईँहरूको एक वर्षले तपाईँहरूको जिन्दगी खराब हुन्छ भन्ने छैन। तर एक वर्ष ब्रेक लिनुहुन्छ भने बाँकी अब एक वर्ष एक दिन पुरा भयो भने त्यो दिनदेखि एक वर्षसम्म तपाईँहरू कन्सिस्टेन्ट भएर पढ्न सक्ने कि नसक्ने। तपाईँहरू हेर्नुहोस्, मेरो युट्युब च्यानलमा हेर्नुहोस्, पछिल्लो 1-2 महिनादेखि एक दिन पनि ग्याप छैन। यदि ग्याप छ भने त्यो मेरो कारणले हुन्न, कुनै कुनै टेक्निकल कारणले ग्याप भइरहेको होला, नत्र मैले तपाईँहरूलाई भिडियो क्लासहरू निरन्तर दिइरहेको छु। शनिबार समेत मैले फुर्सद छैन, आज शनिबार हो, मैले यो क्लासहरू दिइरहेको छु। सो कन्सिस्टेन्स हुनु पऱ्यो, तपाईँहरूको निरन्तरता हुनु पऱ्यो पढ्नमा। हो, मोटिभेसन भन्दा तपाईँहरू निरन्तरता खोज्नतर्फ लाग्नुहोस् होइन। एक्सक्युज टु सिस्टम भनेर भनेको छु होइन, तपाईँहरू एक्सक्युज गर्नुहुन्छ होइन, हरेक कुरामा एक्सक्युज गर्नुहुन्छ। हो, एक्सक्युज गर्ने बानी बिगारिदिनु, छोडिदिनुहोस् तपाईँहरू होइन। एक्सक्युज गर्नुहोस् ठिक छ, तर कस्तो तरिकाले गर्नुहोस्, आफूलाई मोटिभेट गर्ने तरिकाले एक्सक्युज गर्नुहोस्। तपाईँहरू यदि यो इक्जाममा तपाईँहरू फेल हुनुभएको छ भने त्यो समयमा तपाईँ एक्सक्युज गर्नुहोस् ठिक छ ल, तर एक्सक्युज गर्दा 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 तपाईँहरू अर्को इक्जाममा नकुर्नुहोस्। एक्सक्युज गर्नुहुन्छ गर्नुहोस्, तर एक्सक्युजलाई तपाईँले सिस्टम नबनाउनुहोस् कि एउटा होइन, सिस्टम बनाएर त्यो सिस्टमलाई दोष दिने काम नगर्नुहोस्। एक्सक्युजलाई हामी सिस्टम बनाउँछौँ, त्यो गर्ने होइन, एक्सक्युज गर्नुहोस्। जस्तो कि मैले तपाईँलाई एउटा मैले मोक टेस्ट दिएको थिएँ होइन, जहाँ कि मेरो 3 नम्बर मात्रै आएको थियो जिकेमा मेरो जस्ट 3 नम्बर आएको थियो। त्यहाँनिर मैले के एक्सक्युज गरेँ, त्यहाँनिर मैले मतलब मैले मेरो कमजोरीलाई लिएन, तर मेरो कमजोरी मैले देखाएन। त्यहाँनिर मेरो दिमागमा के आएको थियो, this kind of question does not, अब इङ्ग्लिस थाहा छ तपाईँहरूलाई, this kind of question does not के भन्छ, अब मैले ठ्याक्कै दिमागमा आएन। सो यस्तो प्रकारको क्वेसन इक्जाममा आउँदैन भनेर मैले माइन्डसेट बनाएको थिएँ कि। सो मेरो इङ्ग्लिसतर्फ चाहिँ तपाईँहरू नजानु होला, मेरो इङ्ग्लिस धेरै नै विक छ र यो सुट दिनेवाला इङ्ग्लिस पनि होइन। सो मेरो माइन्डसेट 3 नम्बर आएको बेला माइन्डसेट के थियो भने यस्तो तरिकाको क्वेसन इक्जाममा आउँदैन, यो तरिकाले आएन भने म मजासँग इक्जाम ट्याकल गर्न सक्छु भनेर मेरो दिमागमा रहेको थियो। फर्स्ट पेपरको मोक टेस्ट दिँदाखेरि फर्स्ट टाइम मैले मोक टेस्ट दिएको थिएँ, त्यस्तो दिमागमा आएको थियो र एक महिना पछाडि मेरो नाम पनि निस्किएको थियो हैन। सो अबको रिजल्ट के हुने त्यो मलाई थाहा छैन हो, अबको रिजल्ट के कस्तो आउँछ त्यो मलाई थाहा छैन। मैले इक्जाम चाहिँ दिएको हो हैन, र अब दिन्छु या दिँदैन त्यो पनि मलाई थाहा छैन हैन। अहिले मेरो फोकस भनेको यतातिर मात्रै छ हैन। सो युट्युबमा मैले जति सक्यो म एउटा बेस्ट टिचर बनेर उत्रिन चाहन्छु, निःशुल्क क्लास मेरो सोच हो। सो त्यही तरिकाले मैले अगाडि बढिरहेको छु। म अहिले इक्जाम दिन्छु दिँदैन मलाई थाहा छैन, अहिले एकचोटि चाहिँ मैले दिएको छु हैन। सो अब रिजल्ट के कस्तो आउने हो, मैले तयारी नगरेर दिएको हो, जहाँसम्म मलाई लाग्छ तयारी नगरेर मैले इक्जाम दिएको हो। बिहानभरि मैले जब गर्थेँ, लगभग 12-1 बजीसम्म मैले जब गर्थेँ, अनि दिउँसो आएर मस्त अब सुत्दिन्थेँ हैन। मैले तयार नगरेर इक्जाम दिएको हो। सो अब नाम त आउँदैन होला जहाँसम्म मलाई लाग्छ। सो त्यस्तो तरिकाको चाहिँ हुन भएन क्या, तपाईँले एक्सक्युज गर्नुहुन्छ र त्यो एक्सक्युजलाई आफूले मोटिभेसनको रूपमा लिनुहोस् न, त्यो तरिकाले मैले भन्न खोजेको छु। बिचमा म फेरि डिस्ट्र्याक्ट हुने मेरो बानी बढी छ, सो तपाईँलाई थाहा होला यदि हैन। सो कन्टेन्टदेखि म बाहिर गइहाल्छु के। सो मैले अहिलेसम्म जे कुरा भने यसको कोर कन्सेप्ट के छ त? असफलताको मुख्य कारण भनेको हामी आफै हो कि बाहिर कोही पनि छैन। असफल त हामी हुन्छौँ त हामी आफ्नो कारणले हैन। मैले एडुसब एकाडेमीमा एकजना नाम मलाई थाहा भएन, एकजना म्यामको इन्टरभ्यू दिएको थिएँ कि सुनिल सरले लिनुभएको थियो इन्टरभ्यू। मैले त्यहाँको इन्टरभ्यू हेर्दाखेरि उहाँको बारेमा थाहा पाएको थिएँ कि उहाँले इक्जाम हुनुभन्दा 3 दिनसम्म हस्पिटलमा हुनुहुन्थ्यो अरे क्या, उहाँ आफ्नो बुवाको लागि हस्पिटलमा हुनुहुन्थ्यो अरे, तर उहाँले मेहनत गर्नुभएको थियो, हस्पिटलमा बसेर पढाउनु भएको थियो। सो त्यस्तो तरिकाले पढेर नाम निकाल्छन् मान्छेहरूले, तपाईँहरू किन निकाल्न सक्नुहुन्न त? तपाईँहरूको के भइरहेछ, के पुगेको छैन हो, आफ्नो माइन्डसेट त्यहाँनिर जानु पर्यो। सो एक्सक्युज गर्ने बानी हटाइदिनुहोस् होइन। एक्सक्युज गर्नुहोस्, ठिक छ, एक्सक्युज गर्नुपर्छ, किनभने एक्सक्युजले हामीलाई कहिले कसो मोटिभेट गर्छ। एक्सक्युजलाई हामीले डिमोटिभेसनको रूपमा लियौँ भने त्यहाँनिर हाम्रो असफल भइन्छ। सो एक्सक्युजलाई हामीले मोटिभेसनको रूपमा लिनुपर्छ, म भन्छु एक्सक्युज लिनुहोस्, तर त्यसलाई आफ्नो सिस्टम नबनाउनुहोस्। सो सिस्टम नबनाउनुहोस् र सिस्टमलाई दोष पनि नदिनुहोस्। हो, त्यति कुरा मैले आजको यो सेसनमा गरेँ हैन। मैले धेरै कुराहरू आजको यो सेसनमा गरेको छु। भिडियो पनि एकदमै लामो 26 मिनटको भइसकेको छ। यदि तपाईँहरूले यहाँसम्म हेर्नु भएको छ भने भिडियोमा एउटा मिठो यस्तो प्रकारको रेड हार्ट हुन्छ नि, त्यो कमेन्ट गरिदिनुहोस् र भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नु होला। सो आजको सेसनबाट चाहिँ म बिदा हुन चाहन्छु। सो भेटिनेछौँ हामी यस्तै सेसनको यस्तै अरू सेसनबाट। सो आजको लागि हामी यति नै गर्छौँ, भेटिनेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।